बाउ छोरी राम्रोसँग काम गर्ने है। आमा आउनुभयो, आमा आमा आइपुग्नु भयो हाम्रो पाहुना। काठमाडौँबाट किन फर्किनु भएको यति छिट्टै?
अनि के कामलाई बस्ने?
जे होस् माया चाहिँ गरिन्छ है जिन्दगीमा, धन सम्पत्ति होस् या नहोस्, माया भनेको यस्तो हुनुपर्छ। मेरो बाबा र आमाले सिकाउनु भएको छ कि माया के हो भन्ने कुरा। पैसा होस् या नहोस् जिन्दगीमा माया भन्ने कुरा एक अर्कामा हुनु पर्छ। घरको कामले गरेर काठमाडौँ बस्न पाउनु भएन है आमा।
8,000
Hello guys, welcome back to my YouTube channel. सबैजनालाई स्वागत छ हाम्रो भ्लगमा, नयाँ भिडियोमा। अनि हिजोसम्म चाहिँ जम्मा आमा चाहिँ 2 दिन बस्नुभयो, आमा फेरि घर आउँदै हुनुहुन्छ। बस चाहिँ आइपुग्ने बेला पनि भइसक्यो। अनि आमा चाहिँ आउँदै हुनुहुन्छ। अब किन आउनुभयो 2 दिन मात्र बसेर काठमाडौँ, अनि किन फर्किनु भयो भन्ने कुरा आमाले अहिले भन्नुहुनेछ। आमाको पर्खाइमा छु म पनि। आमा आउनुहुन्छ आजबाट त साथी हुन्छ हौ साथी। बस आइपुगेको त छैन कि, अब म कुर्दैछु आमालाई। बहिनी र मलाई जे होस् साथी साथी हुन्छ, साथी हुन्छ। ओ my God, आउनुभयो, बाबाले लिन जानुभएछ। आमा आउनुभयो, आमा आमा ल आइपुग्नु भयो हाम्रो पाहुना, हाम्रो पाहुना आमा आउनुभयो। ऊ टाइगर गुहार माग्यो हौ आमा। ऊ बिचरा रुयो टाइगर। बहिनी चाहिँ रुन लागेको थियो, अहिले त मक्ख छ, मक्ख मक्ख हाँस हाँसी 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 हाँसी।
ए
आमाले मासु लिएर त्यही कारणले
आमा आयो भनेर खुसी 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 आछ आछ आछ।
आज मासु ल्याएछ आमा, त्यही कारणले होला नि।
आमाले मासु ल्यायो भनेर मक्ख मक्ख। ओए आमाले काठमाडौँबाट मासु ल्याउँदाखेरि बाबा पनि मक्ख।
ठिक हो, खानुपर्छ नि अब, के गर्नु, आमाले ल्याएपछि।
ए खरबुजा।
वा खरबुजा पनि ल्याउनु भएको वा आमा, कति पर्यो?
बिर्से
बिर्से जोकेर ल्याउनु भएको कि
चुकेर
नापेर।
तपाईँलाई त ठग्यो होला हौ। लगभग 200 भन्यो होला है उसलाई।
खै कति होला प्राय।
अनि आमा काठमाडौँ किन बस्नु नभएको? सेतिर
निबामाले यहीँ 50 रुपियाँ बेसी 10 रुपियाँ जा बोक्छु।
आमा काठमाडौँबाट किन फर्किनु भएको यति छिट्टै?
अनि के कामलाई बस्ने? के कामलाई बस्ने?
के कामलाई बस्ने काठमाडौँ, झन् किन बस्नु त? झन् मैले चाहिँ आज बस्नु अनि भोलि आउनु भनेको त तपाईँ त फर्किहाल्नुभयो।
बाबालाई सोध्नु न,
बाबालाई के सोध्नु? बाबा तपाईँलाई सोध्नु भन्छ त।
मैले सोधेँ के गर्ने, ऊ काठमाडौँ गयो, म त सोध्ने कस्तो कुरो गर्छ उसले आमाले पनि।
मलाई छाड्ने गएको भोलि।
भोलि त्यही भएर आउनु भएको।
भोलि त हो नि, भोलि न।
हिजो त अस्ति भनेको
ठिक छ, ठिक छ, ठिक छ, thank you
खोइ कहाँ छ अरे?
thank you thank you, ठिक छ ल।
कहाँ छ अरे भोलि?
आयो
भोलि हो भोलि, मैले
होइन, आज पनि भन्ने छ नि।
भोलि हो, भोलि
आज होइन पर्सि, भोलि मात्र भनेको हो।
छैन, कहिले भन्नु भोलि? भोलि भनेर
मकै छर्नु परेकोले घरको कामले गरेर काठमाडौँ बस्न पाउनु भएन है आमा।
भोलि बिहान 8,000 बज्नु
तपाईँ त अनि हिजो नै बरु सोचेर अनि टक्क काम सकाएर जानुभएको भए आनन्दले बस्न पाउँथ्यो।
हप्ता 3 नै मानेन आमाले, के गर्नु
अनि तपाईँ काम हुँदा हुँदै पनि जानु हुँदाखेरि अब तपाईँ नै तपाईँकै मन मान्दैन होइन, हामी आफै काम गर्छ तपाईँ बस्नु भन्यो भने तपाईँ मान्नुहुन्न।
हजुर, हामीले भन्ने के गर्नु,
मैले बहिनीलाई बिहानै कल गरेर त्यस्तो भनेको त हो नि, तपाईँ नै मान्नु भएन।
हप्ता राखेर मात्रै पठाउ भने
मैले त ल आज नआउनु अनि आमालाई घुम्न लानु भनेको नि त।
कसले लान्छ?
ऊ बहिनी र दाइले
लान्छ पछाडि भयो
मैले भन्थ्यो त, अनि
भन्नु मान्नु पनि पर्यो नि। तिम्रो बहिनी
नमाने त तिनीहरूलाई गाउँ पठाउनु पर्छ नि काम गर्न चाहिँ,
आफू बस्ने, तिनीहरूलाई पठाउने।
आफू बस्ने तिनीहरू पठाउने यता यता।
ल ठिकै छ, आउनु भइहाल्यो, खुसी नै।
ठिकै छ, रमाइलो भयो।
हिजो त अनि हिजो र अस्ति त यहाँ त छैन, सुनसान, कोही छैन भनेको, कोही नभएपछि त
केही छैन, कोही छैन,
अझ चाहिँ के भयो त?
आज त यहाँ भयो नि त, ऊ तपाईँ भयो, सबैजना भयो नि त।
रमाइलो भयो। सबैलाई नाति
अनि तपाईँ भएपछि त आनन्द हल्ला गर्न हुन्छ, साथी हुन्छ यहाँ। बिहानसम्म त बहिनी र म घाँस काट्न गयो, त्यस्तो पानीमा स्याउला काट्न गयो, उता रुनै लागेको थियो। धन्न आज त मुसुक्क के है है देखाउन फेरि चटपटे खाने, कति खानु पर्ने हो चटपटे पनि।
के ल्यायो?
ल आउनु, ल चटपटे खाने सबैजना।
म पनि खाने चटपटे, म पनि खाने चटपटे त
तपाईँ पनि खानुहुन्छ?
खाने खाने
दिए।
ल आज चाहिँ टक्क मासु भात पकाउनु है, टक्क लागेर खानुपर्छ आमा।
चटपटे मन गर्छ उसले।
ल यो म गर्छु ल, यो चाहिँ सबै मलाई त मनपर्छ हो। यो चाहिँ फोक्सो होइन, यो चाहिँ फोक्सो, तलको चाहिँ मासु
फोक्सो यो मासु मासु मासु
फोक्सो भोलि पर्सिलाई सुकेपछि
सुकेपछि खाने यो चाहिँ।
तरकारीमा अलिअलि मिसाएर। मासु अब टक्क लागेर मासु मलाई चाहिँ एकदम बेस्ट बफ होइन, मलाई चाहिँ एकदम मनपर्छ। बफको पनि के एकदम बेस्ट भने मेरो लागि चाहिँ बोसो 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 भएको मासु चाहिँ एकदम मलाई एकदम खतरा लाग्छ। अनि बुवालाई चाहिँ के मनपर्छ? बुवालाई
खोइ मन पर्छ मलाई त।
केही हुँदैन। ऊ रोटी पनि छ है, हाम्रो चाहिँ रोटी पनि छ साथीहरू, खतरा बनाउने हो। मलाई त दसैँ जस्तो लागिरहेछ हो आज त आमा आउनु हुँदाखेरि त। हामी चाहिँ आज बिहान भएर पनि मल ओसार्न जान लाग्यो, किनभने हाम्रो भोलि चाहिँ जोत्नु पर्नेछ। भोलि चाहिँ एकदम रमाइलो भिडियो आउनेछ, सबैजनाले वेट गर्नु होला। भोलि चाहिँ हाम्रो जोतो बारी जोत्नु पर्नेछ, मकै छरेको भिडियो फर्स्ट टाइम मेरो भ्लगमा आउनेछ भोलि, हलो जोतेको भिडियो हेर्नु होला, वेट गर्नु होला। भोलिको भिडियो एकदम रमाइलो हुने वाला छ। अनि आमा यता हुनुहुन्छ। यो चाहिँ मल बाख्राको बोरा बोरामा प्याक गरेर राखेको छ। अनि यो चाहिँ हामीले बोकेर लानुपर्ने हुन्छ, बुवा अनि बहिनी अनि म। आज हाम्रो मल बोक्ने काम, मल ओछार्ने काम। My God, यति धेरै ओछार्नु पर्नेछ। हामीले बुवाले नै 2-3 बोरा उचाल्नुहुन्छ अहिले, हेर्नु न। ओ my God, के हो आमा, यस्तो पाराले होइन, सिधै हाल्नु, के हुँदैन हो त्यस्तो। गुड आमा गुड,
तिम्रो मिठो मायाको बतासले।
गुड आमा गुड।
माथि ढामाइनी मान्छे।
के ल्यायो?
No, sorry bro.
ऐ आमालाई ब्रो भन्ने
Sorry bro.
नि मासु ढा।
याङ जम्मा लेन, आमै नै लेन।
माथि अरे बडा
ढाका मुला छु बोक ढा याङ ढा ढा मुला।
ढा छैन नि त,
काठमाडौँबाट आउने बित्तिकै आमाले काम गर्दै हुनुहुन्छ।
गर्नु पर्यो नि त अनि।
कसले गर्छ है?
त्यही त
यस, भेरी गुड चेला।
बाउको तेल रङ पागल
ओ my गड यार, 2-3वटै हाल्नुभयो त यार, यस्तो पाराले त।
अन्त बिहे भएको लागि दिनु।
आमा ओ 3वटै हाल्नुभयो त आमा।
खै खै बोल्के ल त त्यति मादो रोम तेरिम
खलाङ उहिले अर्डर दिन्छ त पोहोर जम्मा उड्यो
छाटो त हिटी।
युवा युजी खलाङ ठाटो
यो बारे तो चाहिँ आहा
लगोटा।
तेरिम खमान बोल पर्दैन
फेरि छो धम
बोरबारे यही त त्यहाँ दिन्छ त
फेरि म फ्रेङमा बेर्छ भाइ, फ्रेङमा बेर्ने खालको
त्यो जदु बसी रुखमा बेङमा गुङ गुङला पाडा
सोम सोम हाल।
तो थम मारे है।
आदो के जो ते बोरा दो लिचन थे तो खम बेरिन बोला।
होइन पोहोर सबै लाने, सबै लाने ल, नपुगेको भन्दा त।
आदो आना जुदे।
यो चाहिँ हाम्रो बारी, आमा र बुवा चाहिँ माथि हुनुहुन्छ, माथि पनि छ। अनि यता चाहिँ हामी यहाँ तलदेखि हामीले चाहिँ छर्काउँदै आएको मलहरू बहिनी र मैले चाहिँ अब यता लगभग पुगिसक्यो, अब माथि छर्काउनु पर्ने छ। अनि म हाम्रो यो बुद्ध जिता मालाको बोट, यो चाहिँ 3 सुरे माला, यसको चाहिँ पैसा फल्यो भने एकदम डेन्जर आउँछ होइन। हाम्रो फर्स्ट टाइम यति धेरै फल्दैछ यसपालि चाहिँ। हेर्नु न 3 सुरे माला है साथीहरू, 3 सुरे माला, 3 सुरे माला हेर्नु है। हाम्रो यी हेर्नु यस्तो यस्तो छ हौ 3 सुरे माला, यतातिर देखिन्छ साथीहरू, यतातिर धेरै फलेको छ यसपालि चाहिँ, जे होस्। यता पनि सक्यो है हाम्रो सजनाजी। अनि यता बुवा मालामा माला मलहरू हाल्दैछ। आमालाई लाग्छ है, आमालाई लाग्छ, फेरि आमालाई लाग्यो भने को जिम्मेवारी। राम्रोसँग छर्काउ है आनन्दले। फेरि मकै ठुलो ठुलो फल्नुपर्छ हाम्रो यसपालि।
अब ते छाङ उते पार्टी थान।
हाम्रो बुवा धेरै दुःख गर्दै हुनुहुन्छ यसपालि त, किन हो किन हो? ल बाउ छोरी राम्रोसँग काम गर्ने है मजाले। आमा त तल हुनुहुन्छ, रिसाएर बस्नु भएको छ, के भन्नु अब आमालाई त। आमा हिजो काठमाडौँ आएदेखि मसँग रिसाइराख्नु भएको छ, किन हो खोइ। यो लाने हो र हामी। ल
हमना नबोल्ने गरेको हमना नबोल्ने डाजो
आम्बो, थोरै थोरै लाने रे के आमा, थोरै थोरै।
डा बाम्रो र यो दाजो
मलाई त अलिकति मात्र हो यी आमा। हाम्रो यो पनि लानुपर्ने छ, यो चाहिँ हाम्रो बाख्राहरूलाई ओछ्याउनलाई हुन्छ।
छाङ्दिरहन्छ।
अनि हामीले सकिन्छ र यति धेरै आमा। यो चाहिँ मकैको ढोड घरमा लाने रे आमाले। बिस्तारै गर्नु आमा, बुढाबुढीको सम्बन्ध भनेको यस्तो हुनुपर्छ, हाम्रो बुवा र आमाको जस्तै। छोराछोरी हेरेको हेरै, यहाँ बुवा र आमालाई काम हराउँदै।
अरे यार, आप तो जाइयो मेरे ताजिरो हम जैसा फका। ये।
जे होस् माया गाडा छ बुढाबुढीको। छोराछोरी यता हेर्नु न। के
ए।
माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा भने जस्तै हो। जे होस् माया चाहिँ गरिन्छ है जिन्दगीमा, धन सम्पत्ति होस् या नहोस् माया चाहिँ गाडा हुन पर्यो जिन्दगीभर। सास रहुन्जेल साथ रहुन्जेल भने जस्तै माया भनेको यस्तो हुनुपर्छ। मेरो बाबा र आमाले सिकाउनु भएको छ कि माया के हो भन्ने कुरा। पैसा होस् या नहोस् जिन्दगीमा माया भन्ने कुरा एक अर्कामा हुनुपर्छ। माया भएपछि संसार बरु किन पानी नै पिएर होस् चाहे ढिँडो नै खाएर होस् जिन्दगी कटाउन सकिन्छ कि। आफ्नो जीवन साथीसँगै भएपछि दुःख सुख गरेर रमाएपछि त आमा माया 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 बिन्दास छ जिन्दगी। यता पनि आमा भयो है, कसलाई हाल्नु भएको त्यो मलाई होला सायद, यति धेरै म त बोक्न सक्दैन। धेरै गर्नु पर्दैन के, थोरै थोरै गर्नु, त्यति त बोक्नै सक्दैन नि त।
बाफ्रे बाफ्रे।
ङाइ छाङ्री आखम।
ल हामी चाहिँ चारजनालाई पुगिसक्यो, ठ्याक्कै सकिसक्यो। चारजनालाई पुगेर पनि अब घर जानुपर्छ। सेती यता हेर न, यता हेर न, यता हेर न एकचोटि। तिमीले पनि युट्युब च्यानल बनाउनु पर्यो, किनभने सबैजनाले भनिरहेको छ यता। सेतीलाई पनि बहिनीले पनि अब युट्युब च्यानल बनाउने छ, आज कि भोलिबाट स्टार्ट हुनेछ। सबैजनालाई माया गरिदिनु होला है। भोलि उसको युट्युब च्यानल भ्लग बनाएपछि चाहिँ उसको म सेयर गरिदिन्छु। सबैजनाले सब्सक्राइब गर्नु होला, सपोर्ट गर्नु होला। सेतीलाई सपोर्ट गर्ने, युट्युब च्यानल खोलेपछि सेतीलाई सपोर्ट गर्ने को को हुनुहुन्छ सबैजनाले कमेन्ट गर्नु होला है। हाम्रो बहिनीलाई सपोर्ट गर्नेहरू सबैजनाले सपोर्ट, हामी सपोर्टमा छु भनेर कमेन्ट गर्नु होला सबैजनाले। अनि उसले युट्युब च्यानल खोल्नेछ है, वेट गर्नु होला सबैजनाले भन्दै छुट्टिन चाहन्छु। आजको भिडियो यति नै। हामी चाहिँ भोलिको भिडियो एकदम रमाइलो हुनेछ। भोलि चाहिँ हाम्रो बारी जोत्नुपर्ने, मकै छर्काउनु पर्ने हुन्छ। भोलिको भिडियो एकदम स्पेसल मुना पनि हुनेछ है, एकदम रमाइलो हुनेछ। Okay Seti, wait for my YouTube channel भन न ल छिटो।
Tata.
ल ओके बाई बाई भन ल, बाई बाई, ल बाई बाई साथीहरू।
टाटा।
सम्पूर्णले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।